हरियाली डाँडैमा छ मन्दिर।
हेलो एभ्रिवान, आज चाहिँ हामी साँच्चै नै यो के भन्छ यो भैरवी घुम्न चाहिँ जाँदैछौँ है।
ल अब हामी धादिङ बेसीबाट हामी निस्किसकेका छौँ। यो भैरवी मन्दिर जाँदैछौँ। हामी 6जना हुनुहुन्छ अगाडि बाइकमा। हाम्रो आदरणीय कान्छा काकाले अगाडि बाइकमा चल्दै हुनुहुन्छ।
पछाडि
अनि पछाडि हाम्रो कान्छा सर र सती सर आउँदै हुनुहुन्छ भनेदेखि हाम्रो अगाडि चाहिँ विमल सर र हाम्रो नरसङ सर अगाडि हुनुहुन्छ।
ओ रोजी रोजी बिस्तारै गुडु गुडु गुडु
आइरहेछ। ल भतिज र काका चाहिँ एउटै बाइकमा, अनि विमल सर र हाम्रो रुबीभ्याली गाउँपालिका दोङदान माविका हेरसार र सिङ्ला माविका हेरसारसँगै हुनुहुन्छ भनेदेखि झार्लङ मावि र बिन्दीदेवी माविको सरहरू एउटै बाइकमा हुनुहुन्छ। हामी 6जना अहिले चाहिँ भैरवी मन्दिरमा घुम्नका लागि हामी जाँदैछौँ। अहिले यहाँ ठ्याक्कै
खानी गाउँको बाटोमा छौँ है हामी।
खनी गाउँको बाटो हुँदै हामी ठ्याक्कै यो डाँडा पुग्न लागिसकेको छ।
अनिसानीमा
आबी हाम्रो काका पो रहेछ। हामी ठ्याक्कै खनी गाउँको डाँडामा आइसकेका छौँ। यहाँ खनी गाउँको डाँडामा अब हामी पुरानो सुनौलो बजार, पुरानो धादिङ हुँदै माथि भैरवी मन्दिरमा जानेछौँ। त्यो माथि डाँडा छ, त्यो डाँडामा ठ्याक्कै देखिरहेको त्यो बिचको डाँडामा हामी जाँदैछौँ। हामी 6जना छौँ हामी। हेलो सबैजनाले साथ सपोर्ट गरिदिनु होला। हामी एकदम बजारबाट माथि उठिसकेका छौँ।
गाइज अब हामी यहाँ यसो माथि डाँडामा थकाइ मार्दैछौँ, यहाँ बसिरहेको छौँ। हाम्रो विमल सर हुनुहुन्छ अनि यता शक्ति सर हुनुहुन्छ, उता हाम्रो जेसन काका अनि कान्छा सर हुनुहुन्छ। यस्तो छ गाइज, यो डाँडामा हामी आइसकेका छौँ। अनि यता साइड यस्तो छ, धादिङ अलि तलतिर छ। यता हाम्रो सर चाहिँ नरसङ सर उता जानुभएको छ। अनि गणेश यता चाहिँ हिमालको दृश्यहरू देख्न सक्नुहुनेछ। ठ्याक्कै धादिङ बजार चाहिँ यता तलतिर छ अनि हाम्रो सरहरू यता साइडमा हुनुहुन्छ। यस्तो छ। अनि गणेश हिमालको दृश्य यो डाँडा उता छ, माथिबाट यसरी देख्न सकिन्छ।
हेर त म यहाँबाट।
ल हाम्रो सर चाहिँ बाख्राको पाठी, पाठा हो कि पाठी हो, पाठी
खोइ फोटो
असल गोठालो भन्दा पनि असल शिक्षक।
लिएर चाहिँ। ल अब काका भौजी चाहिँ अगाडि छौँ हामी। ठ्याक्कै यता आइसकेका छौँ डाँडा खुब मन्दिरको डाँडै। ल काका भौजी यता माथि डाँडामा आइसकेका छौँ। एकदम रोड एकदम राम्रो छ। मैले एकचोटि पहिला पनि गएको भनेदेखि अहिले अब त्यतिखेर यता पिच रोड थिएन, अहिले चाहिँ मजाले बनाउनु भएको रहेछ। पिच रोड छ त्यहाँसम्म, पिच रोड होला, म देखाउँदै जानेछु।
फिनिसिङ अब के मन्दिरमा
हेलो गाइज, अब हामी सबैजना यो भैरवी मन्दिर हामी घुमघामको लागि हामी ठ्याक्कै अब प्रवेश भइसकेका छौँ हामी छजना।
हाम्रो नाक्सा मण्डलीको वरिष्ठ अगुवा जेसन जेम्स यसका साथै कलाम रङ मण्डलीको
कलम लगेको सजिलो।
चिटिक्कै हरियाली डाँडैमा छ मन्दिर, भक्तिले पूजा गर्छ भैरवीको तिर।
ल अब हामी ठ्याक्कै आइसकेका छौँ। यहाँ बोर्डमा लेखेको छ यहाँ यसरी ऐतिहासिक धार्मिक स्थल धादिङ भैरवी मन्दिरमा पाल्न हुने सम्पूर्ण भक्तजन एवं
धादिङको शिरमा यो शक्तिको थलो, घुम्न जाऊ साथी हो आनन्दको छलको।
धार्मिक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ।
धादिङ भैरवी ठाउँ सुन्दर छ,
यहाँनिर लेखेको छ भैरवी मन्दिर व्यवस्थापन समिति नीलकण्ठ नगरपालिका 6 सुनौलो बजार भनेर लेखेको छ है।
मनोकामना पुरा हुने पवित्र थलो छ।
यता साथीहरू यता फोटो खिच्नु भएको छ।
दर्शन गरौँ पवित्र यो स्थानमा,
ल हामी ठ्याक्कै आइसकेका छौँ यता।
भक्तको दामे छ यो मन्दिरमा।
यो चाहिँ ठ्याक्क मन्दिर उता छ। यो ठाउँ चाहिँ
सुन्दर दृश्यले मन आकर्षित गर्छ, शान्ति र शक्ति सँगै यहाँ मिल्छ।
विभिन्न स्थानबाट यहाँ भाकल गर्नका निम्ति यहाँ आउँछन्। यो त्यति मात्र होइन, यता चाहिँ एकदम पर्यटकीय गन्तव्यको रूपमा पनि एकदम रमणीय ठाउँ छ।
धादिङ भैरवी ठाउँ सुन्दर छ, मनोकामना पुरा हुने पवित्र थलो छ।
गाइजहरू यस्तो छ, यस्तो राम्रो छ। यहाँ चाहिँ भैरवी दल यहाँ चाहिँ यहाँ फोटो लिने ठाउँ छ गाइज, यस्तो छ, यस्तो रमणीय ठाउँ छ गाइज। त्यो चाहिँ ऊ डाँडा माथिको मन्दिर, यहाँ तलबाट ट्याक्कै यसरी हामी त्यहाँ पनि पुगेर म देखाउने
हरियाली डाँडैमा छ मन्दिर, भक्तिले पूजा गर्छ भैरवीको तिर।
अनि यहाँबाट चाहिँ यता साइडमा छ यहाँ ल वन चैत वैशाखमा चाहिँ यहाँ चाहिँ पुरा रङ्गी जङ्गी लाली गुराँस फुल्छ।
धादिङको शिरमा यो शक्तिको थलो, घुम्न जाऊ साथी हो आनन्दको छलको।
यस्तो छ गाइस। ए गाइस, हामी शहीद हुन यहाँ यता भैरवी मन्दिरमा जानको लागि हामी यहाँ छौँ।
धादिङ भैरवी ठाउँ सुन्दर छ, मनोकामना पुरा हुने पवित्र थलो छ।
यस्तो हो नि त यी है तेरेको स्लो मोसनमा
हामी भैरवी प्रवेशद्वारमा प्रवेश गरिसक्यौँ।
दर्शन गरौँ पवित्र यो स्थानमा,
भैरवी दर्शन।
भैरहबी
भक्तको दामे छ यो मन्दिरमा।
यहाँ मान्छे के बताउनु त्यसलाई
सुन्दर दृश्यले मन आकर्षित गर्छ, शान्ति र शक्ति सँगै यहाँ मिल्छ। धादिङ भैरवी ठाउँ सुन्दर छ,
यहाँ बसेछौँ। ल गाइस, अब हामी यो भैरवी मन्दिरको उकालो सिँढी चढ्दैछौँ सबैजना।
मनोकामना पुरा हुने पवित्र थलो छ।
ल हामी ठ्याक्कै डाँडामा आइसक्यौँ गाइस। हेलो गाइस, अब हामी ठ्याक्कै यो भैरवी मन्दिर आइसकेका छौँ। यस्तो छ गाइस। म यो भैरवी मन्दिरको वरिपरि रमणीय दृश्यहरू सबै देखाउनेछु गाइस। अनि साथीहरू तलतिर गएको छ, म वरिपरि देखाउनेछु यो मन्दिरको वरिपरि
चिटिक्कै हरियाली डाँडैमा छ मन्दिर, भक्तिले पूजा गर्छ भैरवीको तिर।
गाइस। यो ठ्याक्कै माथि छ,
धादिङको शिरमा यो शक्तिको थलो, घुम्न जाऊ साथी हो आनन्दको छलको। धादिङ भैरवी ठाउँ सुन्दर छ, मनोकामना पुरा हुने पवित्र थलो छ।
यस्तो छ गाइस मन्दिर। यता साइडमा छ। अनि त्यसपछि यस्तो छ गाइस। अनि तलतिर म साथीहरू उता तल जानुभएको छ, देखाउनेछु सबै कुरा म हजुरहरूलाई देखाउनेछु। हजुरहरूले यो धादिङको पुरानो यो धादिङको सुनौलो मजदुरको माथि डाँडामा छ यो।
दर्शन गरौँ पवित्र यो स्थानमा, भक्तको दामे छ यो मन्दिरमा। सुन्दर दृश्यले मन आकर्षित गर्छ, शान्ति र शक्ति सँगै यहाँ मिल्छ। धादिङ भैरवी ठाउँ सुन्दर छ,
हाम्रो नरसिंह सर, ल के भन्नुहुन्छ?
आज चाहिँ हामी
मनोकामना पुरा हुने पवित्र थलो छ।
अब हामी भैरवी मन्दिर हेरेर हामी फर्किँदैछौँ। अब हेर्नुहोस् है गाइस, बाटो नै यस्तो राम्रो छ है, सर यति राम्रो छ, यति राम्रो छ गाइस।
चिटिक्कै हरियाली डाँडैमा छ मन्दिर, भक्तिले पूजा गर्छ भैरवीको तिर।